एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा विशेष अनुगमन टोलीले शुक्रबार अनुगमनका लागि बौरमहल स्थित काठमाडौँ डेरीमा पुग्यो। अनुगमनका क्रममा काठमाडौँ डेरी र त्यसका उत्पादन स्नोफन दुध, दही, आइसक्रिम र चोकोबारमा प्रयोग गर्ने कच्चा सामग्रीहरूको भण्डारणमा केही सुधार गर्न आवश्यक देखियो। काठमाडौँ डेरी प्रालीले दुध प्लान्ट र दुध उत्पादनका लागि मात्र अनुमति लिएको भए पनि अन्य वस्तुहरू पनि उत्पादन गरिरहेकाले तत्काल अनुमति लिन र सरसफाइमा ध्यान दिन आवश्यक रहेको खाद्य अनुसन्धान अधिकृत नारायण प्रसाद भट्टराईले निर्देशन दिए।
सरसफाइमा अलिकति कमजोरी एउटा पाटो, त्यसपछि जुन भण्डारण गरेर राखेका कच्चा पदार्थ, र मेटेरियल, फुड मेटेरियलहरू छन्, त्यसको अलिकति अस्तव्यस्तता त्यहाँ फेला पर्यो। त्यसपछि आइसक्रिम प्लान्ट र यता दुध प्रोसेसिङ प्लान्टमा वाल र भुइँ अलिकति ड्यामेज भएको र त्यसलाई तुरुन्त मर्मत सम्भार गर्न भनेर निर्देशन दिएका छौँ। कम्पनीको भनाइ के छ भने हामी तुरुन्त अब यसलाई सिफ्ट गर्दैछौँ, ठाउँ सार्दैछौँ, त्यसो हुँदाखेरि अलिकति हाम्रो अलिकति यहाँ प्रब्लम हुनेछ। तापनि हामी के भन्छौँ भने उत्पादन गर्दासम्म यो खाद्य पदार्थ एकदम सेन्सिटिभ चिज भएको हुँदाखेरि यसमा यसरी भाखा राख्न मिल्दैन र सधैँ अपडेट हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
डेरी उद्योगको अनुगमनमा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय, नेपाल खाद्य संस्थान, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उपभोक्ता प्रतिनिधि समेत रहेको अनुगमन टोलीले उपभोक्ताको स्वास्थ्यमा ध्यान दिन र भण्डारण एवं सरसफाइमा विशेष ध्यान दिन आवश्यक रहेको कन्ज्युमर आईका अध्यक्ष विमला खनालले प्रतिक्रिया दिइन्।
उपभोक्ताको स्वास्थ्यमा अलिकति ध्यान नदिएको हामीले पायौँ। सरसफाइ यहाँ पटक्कै छैन। दुध उत्पादन गर्दाखेरि दुधको प्याकेट बनाउँदाखेरि, दुध भर्दाखेरि युभी लाइटको प्रयोग गर्नुपर्छ भनेको छ, तर युभी लाइटको यहाँ प्रयोग भएको छैन। दहीहरू बनेको छ, ती बट्टाहरूलाई चाहिँ सफा गरेको हामीले पाएनौँ। ती बट्टाहरू दुध ठिकै ठिकै देखिन्छ, तर दुध भरेर जुन आइसक्रिम बनाइन्छ, आइसक्रिम भरिन्छ र दुधलाई जमाउने बट्टाहरू प्रयोग गरिन्छ र त्यसलाई खानको लागि प्रयोग गर्ने काठहरू।
यता काठमाडौँ डेरीका सञ्चालक महर्जनले भने आफ्नो डेरी कम्पनीले सकेसम्म बढी गुणस्तरमा ध्यान दिइरहेको र अझै पनि सुधार गर्दै लैजाने प्रतिबद्धता जनाए। आफूलाई आजको मितिसम्म दुध उत्पादनका लागि अनुमति लिएपछि दही तथा आइसक्रिम उत्पादनका लागि पनि छुट्टै अनुमति आवश्यक पर्छ भन्ने थाहा नभएको भन्दै महर्जनले जति सक्दो छिटो उत्पादन अनुमति लिने बताए।
पहिला हामी चाहिँ दुधबाट सुरु भएको हुनाले दुधमा हामीले पहिला सुरु अनुगमन आउँदाखेरि यताउति चाहिँ हामीले दुधको पहिला पर्मिसन लिएको हो। त्यसपछि चाहिँ दही आइसक्रिमहरू थपिँदै गएको हो। तर अब सधैँ हामीले थाहा कि एउटै डेरी भइसकेपछि एकै भएपछि अनुज्ञापत्र भएपछि पुगिहाल्छ भन्ने हिसाबमा हामी बसिरहेको।
भनेपछि जानकारी भएन।
जानकारी भएन। अब यो थप्न चाहिँ लगाइदिन्छु म।
लगाउनुहुन्छ। कहिलेसम्म?
यो अहिले मैले रिन्यूको लागि पनि दिइरहेको छु। रिन्यू दिइरहेको भएको हुनाले सायद म यसरी बुझ्छु, यहाँ हप्ता दिनभित्रमै बुझेर यसको के कस्तो हो प्रावधान हो त्यो अनुसारको हामी गर्न लगाउँछौँ।
हरेक वर्ष जसो जब चाडबाडको समय सुरु हुन्छ तब सरकारका निकायहरू अनुगमनका लागि बजार हानिन्छन्। अचम्म लाग्दो कुरा त के छ भने नियमित अनुगमनमा ध्यान नदिने अनुगमनकारी निकायले चाडबाडकै समय बढी रुचाउने गरेको देखिएको छ। आम उपभोक्ता चाडबाडमा मात्र होइन, प्रत्येक दिन ठगिरहेका हुन्छन्। नियमित अनुगमन नहुँदा उल्टै गल्ती गर्नलाई खेल्ने मौका मिल्छ। बजार अनुगमनका क्रममा गल्ती गरिएको भेटिएकालाई दण्डित गर्नुपर्छ, गल्ती नगर्नलाई प्रोत्साहन गर्नुपर्छ। तर अनुगमन गरेको र सिल लगाएको 2-4 दिनमै सब ठिकठाक जस्तो देखिँदा भने भित्रभित्र केही लुकेको छ भन्न आम सर्वसाधारणलाई सोच्न बाध्य बनाउँछ। त्यसैले अनुगमनमा जाने निकायले त्यसतर्फ पनि ध्यान दिनु जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.